पारीमा त्यहाँ बसेर त्यहाँ बस्छ, मिडिया जोन त्यहाँ राख्दछौँ, त्यहाँबाट
जुन मिडिया जोन तपाईँलाई देख्न सक्नुहुन्छ, यहाँ यो मिडिया जोनमा मात्रै बसेर समाचार कसरी बन्छ हेर्नुहोस् ल, यहाँ हेर्नुहोस्।
प्याराफिट सहितको मिडिया जोन।
काठमाडौँ महानगरपालिका नगर प्रहरी बलको प्रमुख विष्णुप्रसाद जोशी।
यस सुकुम्बासी बस्तीबाट यहाँका जनताहरूलाई चाहिँ रङ्गशालामा लगेर स्क्रिनिङ गरेर सही अथवा वास्तविक र अवास्तविक सुकुम्बासीलाई पहिचान गरेर विभिन्न 5वटा स्थानमा लैजाने तयारी यो सरकारले गरेको छ। किर्तिपुर स्थित सत्सङ्गको भवन, त्यसै गरी आजभन्दा पहिला निर्माण भइसकेको नागार्जुनको 42वटा व्यवस्थित कोठाहरूमा चाहिँ तपाईँको त्यहाँ लैजाने र भक्तपुरको बोडे स्थित कृषि विकास बैङ्कको तालिम केन्द्रमा सँगसँगै खरिपाटी लगायत विभिन्न 5वटा स्थानमा सार्ने लैजाने व्यवस्थित रूपमा बसाउने सरकारले दर्शकवृन्द तयारी गरिरहेको छ। र अहिले भने यहाँबाट उठाएर यहाँबाट गाडीमा हालेर रङ्गशाला लगेर स्क्रिनिङ गरेर त्यहाँबाट पहिचान खुलाएर चाहिँ वास्तविकलाई चाहिँ व्यवस्थित रूपमा सारिदिने, तर यदि वास्तविक सुकुम्बासी होइन भनेदेखि कुनै पनि सेवा सुविधा नदिने भन्ने किसिमको कुराहरू यहाँ आएको छ। व्यवस्थित रूपमा राख्ने केवल सुकुम्बासीलाई मात्र, हुकुमबासीलाई होइन भन्ने कुरो बालेन सरकारबाट आएको छ। दर्शकवृन्द, तपाईँलाई हामी देखाइरहेका छौँ।
सर, उहाँको व्यवस्थापनहरूको लागि नेपाल प्रहरीले केसम्म गर्छ उहाँहरूको लागि?
राम्रो व्यवस्थापन भएको छ, राम्रो सबै व्यवस्थापन गरिरहेछ,
उहाँहरूको तपाईँहरू एकदम तत्परै देखियो, नेपाल प्रहरीले उहाँहरूलाई सहयोग गरेको अवस्था पनि देखियो, हामीले देख्यौँ होइन।
हजुर
अब उहाँहरूलाई व्यवस्थापनको लागि नेपाल प्रहरीको कस्तो खालको कस्तो छ?
सबै नेपाल सरकारले व्यवस्थापन गरिरहेछ, नेपाल प्रहरीले होइन, नेपाल सरकारले व्यवस्थापन गरिरहेछ।
प्रहरी पनि त्यस सरकारको निकायको त हो, माताहतको त हो नि होइन।
एकदम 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 स्मुथ चाहिँ व्यवस्थापन भइरहेछ, यहाँले देखिरहनु भयो।
जस्तो यहाँको
दिनलाई हेर्दाखेरि चाहिँ मेयर बालेन शाह आजभन्दा 3 वर्ष पहिला नै मेयर हुँदाखेरि पहिलोचोटि थापाथलीको सुकुम्बासी बस्तीमा डोजर चलाउने उहाँले कोसिस गर्नुभएको थियो, भलै उहाँ असफल हुनुभएको थियो। उहाँको त्यो डोजर चलाउने जुन छ नि सुकुम्बासी बस्तीलाई हटाउने उहाँको जुन योजना चाहिँ प्रधानमन्त्री भएपछि पुरा गर्दै हुनुहुन्छ। अब विगतका दिनमा ढुङ्गामुढा तोडफोड प्रतिरोध भएकै थियो, यसपटक शान्तिपूर्ण भयो, कारण के देख्नुहुन्छ तपाईँ?
होइन
जनताले बुझेका हुन् कि सरकारले समझदारी गरिरहेछ राम्रोसँग?
हजुर, अब जनताले बुझेको पनि हुन्न। अनि त्यही माथि पनि के थियो भने अस्ति राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 मत लिएर आउने बेलामा सरकारले अब केही गरोस् भन्ने तरिकाले जनताले एब्सोल्युट पावर दिएर पठाउनु भयो होइन। अनि त्यसमा चाहिँ उहाँहरूले के कुरा गर्दै हुनुहुन्छ भने दुईटा वाचापत्रमा दुईटा कुरा उल्लेख गरिएको थियो। एउटा हामी पहिचान पनि गर्छौँ र व्यवस्थापन पनि गर्छौँ भन्ने कुरा थियो। यहाँ हिजो रन्जु दर्शना म्यामले पनि आफै पोस्ट लेख्नु भएको छ, यो क्षेत्रको सांसदले सुद्धा पनि पोस्ट के लेख्नु भएको छ भने पहिला मैले पनि भनेको प्रधानमन्त्रीज्यूलाई पहिला व्यवस्थापन गरौँ, त्यसपछि यो भत्काउने काम त हुकुमवासीहरूको भत्कामला सुकुम्बासीलाई व्यवस्थापन गरौँ भन्नुभएको थियो। पहिचान गरेर त्यही पनि सम्मानपूर्ण तरिकाले भोलिको दिनमा फेरि फर्केर बाटोमा आउनु नपरोस्, देखावटीको लागि नहोस् भन्ने तरिकाले कुरा राखेको थिएँ, तर त्यो कुरा भएन भन्नुभयो। यो हेर्दा चाहिँ अलिअलि लाइक इगोइस्टिक पनि लिएको होला होइन, यो त्यो दुई चारजनाले पहिला काम गर्न नदिएको मान्छेहरूपट्टि इगोइस्टिक पनि लिएको। हामी चाहिँ के भन्छौँ भने सरकारले हामीले एब्सोल्युट पावर दिएको छ, तपाईँले कसैलाई इगोइस्टिक तरिकाले भन्दा पनि हाम्रो लागि पनि सोचिदिएर काम गर्नुहोस् होइन। हामी जनता त जहिले साथमै छौँ यो सरकारको, किनभने यत्रो भोट दिएर पठाइसकेको सरकार छ। अब यो सरकारले चाहिँ सोच्नु पर्दाखेरि चाहिँ आफ्नो बारेमा, आफ्नो इगोको बारेमा भन्दा पनि अब त प्राइम मिनिस्टर भइसक्नु भयो नि त। अब त्यतिखेर चाहिँ पुरै देशकै प्राइम मिनिस्टर, जेलमा बसेको कैदीदेखि लिएर हामी सर्वसाधारण नागरिकसम्मको पनि प्रधानमन्त्री, जीवजन्तुको पनि प्रधानमन्त्री हो उहाँ होइन। हाम्रो वायुको लागि पनि सोचिदिनु पर्ने हुन्छ, हाम्रो प्रकृतिको लागि पनि, हाम्रो संस्कृतिको लागि पनि, हाम्रो राजनीतिको लागि पनि सबै सोचिदिनु पर्ने हुन्छ। त्यो जिम्मेवारीमा चाहिँ सबैलाई समेटेर लगौँ मात्रै भन्ने हो।
होइन भन्ने कुरो सन्देश त त्यो पनि थियो नि त। हो, कुनै दिन कालान्तरमा हामी यहाँबाट हट्नै पर्छ, यो सार्वजनिक सम्पत्तिमा रिभर ब्याङ्कमा बस्न पाइँदैन भन्ने कुरो त सबैलाई थाहा छ। यद्यपि त्यो थाहा पाउँदा थाहा पाउँदै अझ पनि केही दिन त लम्बिन सक्छ कि भन्ने दृष्टिकोणले बसिएको नहो यहाँ।
अनि उहाँहरूले त बाध्यताले बस्दैछौँ हामी भन्नुभएको छ नि त। फेरि एक दिनमै सर छोडेर जा भन्नु त अलिकति उहाँहरूलाई पनि गाह्रो जस्तो देखियो नि त। एक दिनमा त मान्छे यहाँ कोठा पनि पाउँदैन, कतिजनाले कोठै पाइएको छैन, हामी कहाँ जाने, एक दिनको समय हामीलाई पुगेन, राज्यले अलिक थप समय दिएको भए हुन्थ्यो भन्नुभएको छ नि त।
त्यसो होइन, गत वर्षको दृष्टान्तै हेरौँ, त्यति बेलादेखि हामीले बस्न मिल्दैन भनेर हामीले एटेम्प गरिसकेपछि त्यो त्यहाँदेखि नै सुरु भइसक्यो।
र त्यहीँ बेस बनाएर बस्नु, अब आफ्नो खानापिनाको व्यवस्था मिलाउनु अनि बेस बनाएर बस्नु। अल्फा 5 र किलो 4ले आज त्यहाँ धान्ने भनेको अल्फा 5 र किलो 4 1ले धान्ने है।
त्योभन्दा अघिल्ला वर्षदेखि हेर्नुहोस्, 10 वर्ष अगाडि यो ठाउँमा हटाउने व्यक्ति पनि मै हो। 10 वर्ष अगाडि यहाँबाट उहाँहरूलाई विस्थापित गर्ने ठाउँमा ठाउँ ठाउँमा हाम्रो एउटा लुमन्ती संस्थामा ल यहाँहरूलाई होमलेसहरूलाई चन्द्रगिरीमा भवन बनाएको थियो, त्यहाँ जानुहोस् भन्दाखेरि उहाँले यही सहरको पेरिफेरीमै बस्न खोज्नुभयो। हामीले के अरे व्यवस्थित रुमहरू बनाउँदा भवन बनाउँदा पनि जानु भएन। यो बोल्नका लागि त जति पनि भाषा पाइन्छन् यो यस्तो सबै कुरा मिथ्या हुन्। आज हामीले ल आउनुहोस् भनेर 3 दिनदेखि माइकिङ गर्दा हामीसँग कोही पनि आएको छैन। जम्मा 2 जना आउनु भएको छ। 2 जना पनि अब भयो हामी सेल्टरमा नजाने, अब हामी हाम्रै घर जाने भनेर उहाँ घर लाग्न थाल्नु भएको छ। भनेपछि अब सबै कुराहरू नतिजाले आफै भनेको छ भनेपछि थप कुरा के भन्नु पर्यो हामीले?
अनि तपाईँले यहाँ उहाँहरूलाई पहिलेदेखि नै हटाउनु पटक पटक प्रयास गरेको, यहाँ बस्नु हुँदैन, अब सबैलाई पहिलेदेखि थाहा छ भन्नुभयो होइन। तर यहाँ त बिजुली बत्ती त मजाले सरकारले दिइरहेको रहेछ त, बिजुली बत्ती सुविधा। सुकुम्बासीमा बस्नु हुँदैन, उहाँहरू यहाँ नबस्ने हो भने त राज्यले त्यसो बिजुली यो बत्तीहरूको सुविधा दिएर त्यसरी पैसा चाहिँ किन उठायो त?
त्यो मेरो डिपार्ट परेन होइन, त्यो विद्युत प्राधिकरणलाई सोध्नुपर्छ कसरी दिनुभयो।
लिमा 4 डेल्टा 4।
एउटा बत्तीको लाइन दिनलाई नक्सा पास हुनुपर्छ। हेर्नुहोस्, यहाँ नक्सा पास त के कसैको आफ्नो भूमि नै होइन, सार्वजनिक जग्गा हो।
त्यो डेल्टा 4ले पछाडि मान्छे आउँछ है त, पछाडि तपाईँ बसेको साइड मान्छे
यो ठाउँमा कसरी मिटर जडान भयो म पनि आश्चर्यचकित छु। यस्तोमा हुनु तपाईँ हामी सर्वसाधारणले हेर्नुहोस्, एउटा बत्तीको मिटर लिनलाई कति एक्सर्साइज गर्नुपर्छ, यहाँ कसरी सहजै उपलब्ध भयो त्यो पनि प्रश्नको विषय छ, त्यतातिर नजाउँ। अब आज समाधान भइसकेको छ। अब उहाँहरू धेरैजसो आफ्नै गन्तव्यतिर लाग्दै हुनुहुन्छ। आशा गरौँ हामी उहाँहरू आफ्नो गन्तव्यमा जानुहोला र हामीले गर्नुपर्ने सहयोगको लागि हामी तयार छौँ।
अनि तपाईँले यहाँ मानवहरूलाई त हामीले यसरी सार्दैछौँ, मान्छेहरूलाई लगेर गएको छ भन्नुभयो, तर यहाँ कतिवटा कुखुराहरू रहेछ, कुकुरहरू रहेछ, बिरालोहरू रहेछ, जनावरहरू रहेछ होइन। किन मान्छेलाई मात्र लगेर जाने, मान्छेले मात्र सहयोग गर्ने त होइन नि त, यी जनावरलाई पनि राज्यले, जनावरलाई पनि राज्यले हेर्नु पर्यो। यहाँ भएका यिनी कुखुरा, यिनी कुकुर, बिरालो, यो जनावरहरूको लागि चाहिँ के गरेर राख्नु भएको छ तपाईँहरूले?
हेर्नुहोस् न, कुनै व्यक्ति छ भने व्यक्तिसँग जोडिएका विषयहरू त्यसमा अटोमेटिक आउँछन्। यो व्यक्तिले टिका लगाएको त्यो टिका लाने, त्यो व्यक्तिले त्यो लुगा लगाएको त्यो नलाने भन्ने हुँदैन। उसँग भएको सामानसहित सबै जान्छ नि। त्यो त व्यक्ति गएपछि व्यक्तिसँग जोडिएका सामानहरू अटोमेटिक जान्छन्। हामीले अर्को सामान भनेर सम्बोधन कुखुरा भनिरहनु परेन, के अरे मनुमित्र कुकुर भनिरहनु परेन, त्यो त सँगै जोडिएको विषय हो मानवसँग, त्यो सँगै जान्छ नि, त्यसलाई पृथक गर्नु पर्दैन।
अनि यहाँ बसिरहेका कुकुरहरू जति थिए, अब यो बस्ती खाली भएपछि त यिनीहरू खान नपाउने जस्तो पनि अवस्था हुन्छ, त्यसको बारेमा चाहिँ राज्यले केही गर्दैन? यो जनावरहरूप्रति चाहिँ राज्य जिम्मेवार छैन?
हेर्नुहोस्, प्रत्येक चिजका प्रत्येक सामग्रीहरूका र प्रत्येक जीव प्राणीका फरक फरक निकायहरू छन्। त्यो विषयमा पनि तपाईँले आज बेलुका पनि हेर्नुहोला, त्यसको पनि सम्बोधन हुन्छ, खानाको व्यवस्था हुन्छ। उहाँहरूले लैजानुहुन्छ भने उहाँहरूले लैजानुपर्छ होइन, उहाँहरूले लैजानुहुन्न भने त्यो चौपाया राख्ने त्यस्ता के अरे मनुमित्र कुकुरहरू राख्ने स्थानहरू पनि छन्, त्यहाँ पनि पुर्याउने व्यवस्था हुन्छ।
साथी सर किलो 4 सर भयो
तर उहाँहरू लैजानुहुन्छ होला, आफूले पालेको त आफूले लैजानुहुन्छ होला, त्यो व्यक्तिसँगै जोडिएको छ।
4 सर। उहाँ रिसिजीको त्यहाँ उहाँ प्लाजा गइदिनु भएको छ, उहाँको मान्छे आउनुभयो, हामीभित्र आयौँ, उहाँको लगत उतार्दै त्यहाँभित्र लगत उतारिसकेपछि हामीले नि उहाँको नाम ठेगाना सबिरहेको छ सर।
अनि अहिले चाहिँ यहाँ अहिलेसम्म यस्तो झडपहरू केही पनि भएको छैन होइन। यसपालिको त दृश्य एकदमै फरक छ। यो यहाँको सुकुम्बासी बस्तीका बासिन्दाहरूले के राज्यसँग हार मानेर हामीले सक्दैनौँ भनेर हार खाएर उहाँहरूले छोड्या हो कि तपाईँहरूसँग एक किसिमको उहाँहरूको समझदारी भएर उहाँहरू पनि यो जान्छौँ भनेर तपाईँहरू बिचको समझदारीले उहाँहरूले छोड्नु भएको कि हार खाएर छोडेको, के पाउनु भएको छ तपाईँले यहाँ कुरा गर्दाखेरि?
यो टिपिसकेपछि नि सर उहाँलाई हामी जान्छु भन्नुहुन्छ। त्यसको लागि के लगत मान्छे त्यहाँ उहीँ हुनुहुन्छ अरे, श्रीमान त्यहीँ हुनुहुन्छ अरे, हामी दुईवटा छोरा छोरा हामी जान्छु भन्नुहुन्छ। अनि छोरी भिडियो गरेर पठाइदिने कि के होइन सर उहाँलाई?
यो दुई पक्ष बिचको द्वन्द्व होइन, भिडन्त पनि होइन, जित हार कसैको पनि भएको छैन।
रोजर रोजर जानुहुन्छ भने हामीले बस्ने ठाउँको व्यवस्था गरेर सम्बन्धी बस्ने ठाउँ त पठाइदिने होइन भने उहाँहरूको एकजना रिलेटिभ कोही अभिभावक हुन्छ नि, अभिभावकले जिम्मा लगाएर पठाइदिने, त्यो मान्छेलाई पनि
सरकारको पनि जित भएको छ, स्थानीयको पनि जित भएको छ र यहाँ बसोबास बस्नेहरूको पनि जित भएको छ। सबै आफ्नो गन्तव्यमा हामी लाग्नुपर्छ। हामीले यस्तो ठाउँ अकुपाई गरेर सहर पोल्युसन गर्नु हुँदैन भन्ने उहाँहरूको सोच भएको होला, हामीले पनि त्यही बुझेका छौँ।
किलो 4 साइलो सर यहाँ हुनुहुन्छ रिजिजी प्लाजामा हुनुहुन्छ, त्यहाँ लगत उतार्दै हुन्छ।
जित हार हामी बिचमा कुनै त्यस्तो खेल नभएको कारणले गर्दाखेरि जित हारतिर नजाउँ, हामी सबै विन विन सिचुएसनमा छौँ।
लगत उतारिसकेपछि चाहिँ उहाँले त्यहाँ लगत हामीले चाहिँ उतार्दैछौँ उहाँको उतारिसकेपछि उहाँको भिडियो फोटो चाहिँ बनाएर चाहिँ अनि
अहिलेसम्म कुनै द्वन्द्व भएको छैन, त्यस्तो झडप भएको छैन, पछि
छैन छैन,
हाम्रो कन्ट्रोलमा हालिसकेपछि उहाँलाई छोडिदिने कि उहाँको मान्छे त्यहीँ हुन्छ श्रीमान?
के हुने त्यस्तो अनुमान के त्यस्तो यहाँ देख्नु भएको छ?
त्यो पछाडि गिरीमा सामान गर्दै हुनुहुन्छ अरे।
उहाँहरूको मैले अघि नै यहाँहरूको बिचमा कुरा राखिसकेँ होइन।
अब त्यसको त्यो सोमा चाहिँ के गर्ने हो सर? उहाँलाई हामीले भिडियो फोटो लिएर पठाइदिने कि उहाँ आइरहन्छ भन्ने त्यस्तो रिसिजीको मान्छेहरूलाई रिसिजीलाई कन्ट्याक्ट गराउनु हो कि अनि त्यहाँबाट उहाँहरूले जे भन्नुहुन्छ त्यही गर्ने।
होमलेसै हुनुहुन्न त कहाँ व्यवस्था गर्ने? सबै आफ्नो गन्तव्यतिर लागिराख्नु भएको छ। को होमलेस हुनुहुन्छ ल आउनुहोस् भन्दा कोही आउनु भएकै छैन त, अनि हामीले के व्यवस्था गर्ने? हस् त।
थापाथलीको यो सुकुम्बासी बस्तीको यो कारुणिक दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। जनताहरू जो आफ्नो घर जग्गा नभएका जनताहरू, यहाँबाट आफ्नो ठाउँमा सर्न नसकेका जनताहरू बाहिरै यसरी खाना पकाएर खाइरहनु भएको छ र सरकारको आशा गरेर बसिरहनु भएको छ। दर्शकबिन, आफ्नो घर टहराबाट सामानहरू बाहिर निकालिसक्नु भएको छ। अब उहाँले सरकारको सहारा खोज्नु भएको छ केवल। र तपाईँलाई हामी देखाइरहेका छौँ यो दृश्य सिधै थापाथली स्थित सुकुम्बासी बस्तीबाट।
अब यसलाई व्यवस्थापन गर्दा सरकारले पक्कै पनि होइन। गाई, राष्ट्रिय जनावर गाईको दुध पनि खानुहुन्थ्यो र गाईको बिचल्ली हुने भयो भनेर रोदन रुँदै हुनुहुन्छ उहाँ चाहिँ।
म त्यो भा मान्छे होइन,
बा थोरै बोल्नुहोस् न हामीसँग बुवा।
आउनु आउनु यहाँ बोल्नु न, अनि पो सबैले देख्छ अनि आउनु त।
उहाँ सुकुम्बासी वास्तविक हुनुहुँदो रहेछ होइन।
छ। हामीले चाहिँ सही सुकुम्बासीलाई व्यवस्थापन सरकारले गर्छु भन्नुभएको थियो नि त, त्यो व्यवस्थापन कस्तो भयो भनेर बुझ्नको लागि अब यहाँनिर सही सुकुम्बासीहरूलाई अब सर्नकै लागि पनि केही हेल्पहरू चाहियो भने चाहिँ एज अ भोलिन्टियरली गरौँ। अनि अब होइन यो व्यवस्थापन राम्रो भएन, भोलिको दिनमा बाटोमा आउनुपर्ने स्थिति आयो भने के गर्न सकिन्छ भन्ने कुराहरूको लागि चाहिँ आएको थियौँ आज।
तपाईँहरूले त भन्नुहुन्थ्यो यो भत्काउनै हुन्न, तपाईँहरूले भन्नुहुन्थ्यो, अब भत्काइ नै सक्यो, के गर्ने त तपाईँहरू यसपछि?
अब होइन, अघि हामीले यसमा आएर यहाँ प्रोसेस के भन्दैछौँ त, हामी अलिकति सरकारले पारदर्शी हिसाबले चाहिँ हामीलाई भन्दैन कि प्रोसेस के छ भनेर। 2 दिन अगाडि नै मात्रै एउटा आयो कि खाली गरिदिनु, अनि काठमाडौँमा 2 दिनमै कोठा पाउन पनि गाह्रो हुन्छ होइन। त्यो कुराले गर्दाखेरि चाहिँ बाटोमा चाहिँ मान्छे सुत्नुपर्ने, हरेक नेपाली नागरिकको बाँच्न पाउने एउटा सम्मान साथ बाँच्न पाउने अधिकार छ। त्यसमा मान्छेहरूलाई चाहिँ बेइज्जत तरिकाले गाली गलौज गरेर घिसारिएर निकाल्नुपर्ने जुन अमानवीय व्यवहार हुन्छ नि, त्यो चाहिँ नगरियोस् भन्नको लागि चाहिँ भत्काउनु हुँदैन। अनि प्लस एकजना पनि सुकुम्बासी चाहिँ त्यहाँ घर हुँदा हुँदै भत्काइयो भने त्यो पनि गलत हो होइन। त्यही भएर चाहिँ पहिला हामीले चाहिँ व्यवस्थित गरेर चाहिँ विस्थापन गरौँ भन्ने मात्रै कुरा गरेको थियौँ कि हामीले भत्काउनै हुँदैन भनेको होइन। रियलमा एकजना मात्रै पनि सुकुम्बासी त्यहाँ हुनुहुन्छ जसको चाहिँ कहीँ पनि छैन होइन, वासस्थान छैन भने चाहिँ उहाँहरूलाई चाहिँ पहिला व्यवस्थापन गरियोस्, त्यसपछि घर भत्काइदिनु सामानहरू भनेर भनेको थियौँ। उहाँहरूले त्यसरी नै गर्नुभयो भन्ने कुरा चाहिँ अहिलेसम्म खुलिरहेको छ नि त।
तपाईँले कुरा गर्नुभयो नि, व्यवस्थापन कुरा गर्नुभयो नि, व्यवस्थापनको सिलसिलामा चाहिँ घरबार साँच्चीकै विहीन भएकाहरू, घरबार भूमिविहीन नागरिकहरू, सुकुम्बासीहरू चाहिँ सम्पर्कमा आउनुहोस् भन्दाखेरि अहिलेसम्म 3 जना मात्रै आएको, त्यो पनि सम्पर्कविहीन हुनुहुन्छ भनेर प्रहरी प्रमुखले भन्नुहुन्छ। यसले के अर्थ राख्छ? उहाँको व्यवस्थापनको लागि चाहिँ 5वटा ठाउँहरू विकल्पहरू तय भइसकेको छ। अब ती ठाउँमा चाहिँ लगेर कसलाई राख्ने? सुकुम्बासी हो भनेर चाहिँ कोही पनि आउनु भएको छैन कि 3 जना बाहेक भन्ने कुरा आयो सरिस्माजी।
अब सुकुम्बासीकोमा पनि सर्टेन दायरा रहेछ होइन। उनीहरूले चाहिँ के भन्नुभएको थियो भने ल काठमाडौँकै कुरा गर्दाखेरि एउटा रुमको भाडा केही नभए पनि 6-7 हजार छ, जहाँ चाहिँ तपाईँको न्यूनतम आय हामीले पैसा कमाउनेमा चाहिँ 19-20 हजार मात्रै कमाइ भएको छ। ग्यासहरू बढेको छ हरेक दिन तपाईँको भाडाको लागि होइन, तपाईँको मन्थली भनौँ न 3-4 हजार भाडामै जान्छ, गाडी भाडामा, कोठामा गएको छ 8-9 हजार होइन। अनि फ्यामिली 3-4 जनाको छ भने पनि एउटा कोठामा बस्न घरबेटीहरूले पनि दिँदैनन्, फ्ल्याटै लिनु भन्छन् जुन चाहिँ 17,000 18,000 भन्दा माथि मात्रै हुन्छ होइन। अनि उपचार गराउनको लागि धेरै नेपालभरिको मान्छेहरू चाहिँ काठमाडौँ आउनु हुँदो रहेछ थापाथली हस्पिटलमा उपचार गराउनको लागि या वरिपरिको हस्पिटलमा होइन। अनि उहाँहरूलाई चाहिँ यहाँ कोठा लिएर बस्दा गाह्रो हुने या आफ्नो ठाउँमा उपचारको लागि आउने या राम्रो शिक्षा हासिल गरौँ, हाम्रो गाउँमा स्कुल राम्रो छैन, बच्चा बच्ची पढाऊँ भनेर आउँदाखेरि यहाँ आएर काम गर्नको लागि पनि त्यसरी पनि सुकुम्बासी हुनुभएकोहरू हुनुहुँदो रहेछ क्या।
काठमाडौँभन्दा अरू ठाउँमा चाहिँ शिक्षा राम्रो छैन भने तपाईँले भन्नु।
होइन, सर्टेन ठाउँमा नपरे सपोर्ट गरेर अहिले नभए।
अन्तिम कुरा होइन, तपाईँले चाहिँ सुकुम्बासी बस्तीमा डोजर चल्नै हुँदैन भन्नुभएको थियो सुरुमा, तपाईँको एङ्गल त्यो थियो, तपाईँको अडान त्यो थियो।
हजुर हजुर हजुर,
अब तपाईँले हिजो बालेन शाहको स्ट्याटस पनि हेर्नु होला, हामी हेर्नुभयो होला र हामीले पनि बुझेकै पनि छौँ कि हामीले समाचार पनि सङ्कलन गरेका थियौँ कि यहाँ यो नदीले डुबान गरेको, यहाँ बिचल्ली बनाएको थियो नि यही बस्तीलाई। भनेपछि उहाँको जीवनको सुरक्षाको लागि त डोजर चल्दैछ, तपाईँ नआत्तिनुहोस् भनेर बालेन शाहले सहानुभूतिपूर्ण हिसाबले लेखेको स्ट्याटसलाई हेर्दाखेरि चाहिँ तपाईँले बस्तीमा डोजर चल्नै हुँदैन, सदैव डुबानमा परिरहनुहुन्छ भन्न खोज्नु भएको थियो।
होइन होइन, बस्तीमा डोजर चल्नै हुँदैन भनेको होइन। हामीले चाहिँ के भन्यौँ भने खोलाको मापदण्डको भित्र धेरै कार्यालयहरू, मठ मन्दिरहरू होइन, त्यो कुराहरू पनि बनेको छन्, सार्वजनिक स्थान पनि बने, त्यसले पनि त धेरै प्रब्लम त बनाउँछ नि त। खोलाको मापदण्ड भनेको खोलाले चाहिँ ए यो चाहिँ यहाँ चाहिँ म जानु हुँदैन, छिर्नु हुँदैन त भन्दैन, बाटोमा परेको सबैलाई लिएर जान्छ। व्यवस्थापन उचित तरिकाले होस्। अब अहिले तपाईँले बाढीको लागि व्यवस्थापन भनेर घर भत्काएँ भन्नुहुँदैछ, आज राति नै बाटोमा सुत्नु परेको भए चाहिँ त्यो चाहिँ नहोस् मात्रै भने हो क्या। हामीले 2 दिन मात्रै अल्टरनेटिभ दियो। अनि गभर्मेन्टले कुनै अब नम्बर सम्बर राखिदिएर तपाईँहरू कोही साँच्चीकै पीडित हुनुहुन्छ भने यो नम्बरमा फोन गर्नुहोस् या हामी अझै पनि छौँ होइन।
नम्बर आएको छ त, मन्त्री परिषदको सबै मन्त्री र प्रधानमन्त्रीको नम्बर सार्वजनिक भएको छ तपाईँ।
होइन, त्यो यो कुराको लागि चाहिँ उहाँले स्ट्याटसमा पोस्ट चाहिँ गरिदिनु भएको थिएन। अनि मान्छेहरू आत्तिएको क्या, त्रासित, हिजो रातभरि पनि सुत्नु भएन भन्ने कुरा चाहिँ किन भयो त? आज बिहान त यसरी व्यवस्थित हुन्छ, तपाईँहरू सुत्नुहोस् आरामले भनिदिएको भए त उहाँहरू रातभरि जागरामा बस्नुहुन्न थियो नि त। मैले चाहिँ त्यही भन्न खोजेको हो क्या। अलिकति हामीले सम्मान अरूलाई पनि गर्न सिकौँ, उहाँहरू पनि गरिब हुनु अपराध होइन मात्रै भन्दैछौँ हामी।
जे होस् शिष्ट रूपले सम्मानजनक होस् भन्ने कुरा तपाईँको विषय।
सम्मानजनक। अब यहाँ घर भत्काइसकेको छ होइन, अब आज राति नै उहाँहरूलाई बस्नको लागि चाहिँ प्रब्लम नहोस् नै भनिरहेको छौँ हामी अझै। त्यही भएर अघि भर्खर हामी रङ्गशाला गयौँ होइन, उहाँहरूले चाहिँ के भन्नुभयो भने अहिले भर्खरको इन्फर्मेसनको हिसाबले चाहिँ सहरी विकास मन्त्रालयबाट मान्छेहरू हुनुहुँदो रहेछ त्यहाँनिर होइन रङ्गशालामा। फर्स्टमा यहाँ सुकुम्बासी, हरेक सुकुम्बासी बस्तीमा हिजो र अस्ति खाली गर्नुहोस् भनेर जो जो हुकुमबासी छन् उनीहरू गइसके, तर रियल सुकुम्बासी जसको कहीँ पनि जाने ठाउँ छैन उहाँहरू चाहिँ बस्तीमै हुनुहुन्छ। उहाँहरूलाई गएर महानगरले फर्स्टमा गएर उहाँहरूसँग संवाद गर्छ अरे, उहाँहरूको कुनै पनि जाने ठाउँ छैन, अहिले नै त्यो सम्पत्तिको मात्रै गाउँमा छ, गाउँ गइहाल्नुहोस् भनेर पनि निकाल्न खोजेको होइन एकै दिनमा। तपाईँहरूको गाउँको सम्पत्ति या यहाँ के को कारणले हो भन्ने कुरा चाहिँ 15 दिनमा हामी रिसर्च गर्छौँ, तर 15 दिन तपाईँलाई हामी बाटोमा सुताउँदैनौँ। त्यसको लागि चाहिँ आश्रम छ किर्तिपुरमा, 3000 जना अट्ने गरेर 5वटा ठाउँ तोकिदिएको छ भनेर हामीसँग भर्खर कुरा गर्नुभयो। किनकि हामी आन्दोलनमा आएपछि त वार्ता गर्नु पऱ्यो नि त सरकारले। त्यसमा अघि हामीले महानगरसँग र यो प्रहरी परिषदसँग कुरा गर्दाखेरि हामीलाई रङ्गशालासम्म लिएर जानुभयो। हामीले चाहिँ व्यवस्थापन कस्तो भइरहेछ जनता सामु भनिदिनु, हामी डराइरहेको छौँ, कोही पनि मान्छेलाई पीडा नहोस् हामी त्यो सोचिरहेको छौँ भन्दाखेरि यहाँबाट फर्स्टमा रङ्गशाला लगिँदो रहेछ। रङ्गशालामा कुन गाडीमा तपाईँको सामान आयो त्यो गाडी नम्बर टिपिन्छ, कतिजना परिवार हो त्यो टिपिन्छ होइन। अनि त्यसपछि तपाईँलाई यहाँनिरबाट किर्तिपुर लगिँदो रहेछ। अनि त्यहाँ अनि अरू अरू ठाउँहरू पनि 5वटा ठाउँ बनाएर रहेछ, त्यहाँ लगेर राखेर 15 दिनभित्रमा यदि तपाईँको कुनै आफ्नो समुदायमा गाउँहरूमा जग्गा जमिन छ भने त्यहाँको स्थानीय सरकारसँग गरेर कसरी व्यवस्थापन गर्ने, त्यहाँ जग्गा जमिन हुँदा पनि यहाँ आउनुपर्ने आवश्यकता चाहिँ के के थियो त्यो।
जनकपुर छ।
जनकपुर छ। कसको परिवार हो तपाईँहरू? के नाम छ हजुरको?
आमा, अब सरकारले यसरी उठाएको छ, कस्तो लागिरहेछ, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
30 वर्ष बसेको यहाँ काठमाडौँमा, 10 वर्ष कोठा भाडामा बसियो, 20 वर्ष यहाँ भइसक्यो।
त्यही त, के नाम छ हजुरको?
बाबु नानी जन्मेछ, विष्णु कीर्तनमा पढिरहेको थियो, सुलधारामा पसल थियो, बालेन सरले पसल पनि उठाइदियो। अनि बाबुहरू पढाइ छोडेर विदेश गएछ ऋण उठाएर।
के नाम छ हजुरको? शुभ नाम के?
हजुरको पुरा नाम भन्नुहोस् न, पुरा नाम, जिल्लासहित उमेरसहित सबै
नाम
सप्तरी छ घर, अब के लाज लाग्छ।
त्यही त, नाम चाहिँ भन्नु न, नाम
होइन, अहिले तपाईँको घरहरू भत्काइसकेको छ होइन, त्यसो अहिलेको।
नाम भन्नु, नाम नाम।
तपाईँको नभने श्रीमानको भन्नु न त।
दिदी तपाईँले आफ्नो परिचय किन लुकाउन खोज्नु भएको भन्नुहोस् त? बोल्न त सक्नुहुँदो रहेछ, के को लाज हो र? फाइनल्ली ढल्यो थापाथलीको सुकुम्बासी बस्तीको टहरा, तपाईँले देख्न सक्नुहुन्छ। खासमा तपाईँले गाईको चिन्ता गर्दै हुनुहुन्छ है?
मलाई गाईको चिन्ता लाग्छ, कहिले काहीँ आएर खुवाउन पाउँछ, रोटी खुवाएर आएको।
ए तपाईँले यो गाईको दुध पनि खानुहुन्थ्यो? ए तपाईँको घरभित्र कि बाहिर होला?
म यहीँ बस्छु, परेन।
सुकुम्बासीमा परेन? परेन। ए तपाईँ यहाँबाट दुध खानुहुन्थ्यो है? त्यति बेला तपाईँ गाईको चिन्ता लाग्यो, राष्ट्रिय जनावरको चिन्ता लाग्यो।
मलाई
ए तपाईँलाई गाई पाल्नुहोस् भनेर दियो भने तपाईँ पाल्नुहुन्छ?
कहाँ सक्छु पाल्नु गाह्रो छ, ठाउँ पनि छैन।
ठाउँ पनि हुँदैन, ठाउँ पनि हुँदैन है। ए तपाईँलाई पशुको माया लाग्यो है? अनि यहाँका जनताको चाहिँ विस्थापित भएर जाँदै गरेका
झन् अब मान्छे त अब आफ्नो आफ्नो ठाउँमा जान्छ, ऊ त आफ्नो सक्षम भयो नि। अब गाईले त एउटा होइन चारवटा छ। र उयो बाजे रोएको रहेछ भने मलाई देखेपछि रुन्छ।
तपाईँ त जनावरप्रति कति प्रेम गर्नुहुँदो रहेछ है?
उहाँ बाजे चाहिँ कहाँको हुनुहुन्छ?
यो सिन्धुपाल्चोकको
धेरै वर्ष भयो उहाँले गाई यहाँ पालेर बस्नु भएको?
यहीँ बसिरहेको छ। त्यहाँ जाऊ न बाजे भन्छ, त्यहाँ पनि केही छैन भन्छ, कोही छैन कि बाजेको चाहिँ एक्लै छ।
हजुर, एक्लै हो।
दाजुभाइ त छ, अब अलग अलग, आफ्नो परिवार चाहिँ छैन, आफ्नो परिवार चाहिँ छैन। घर यहीँ हो, बल्ल बल्ल सबैले हामीले ऋण उठाएर बनाइदिएको यो।
यही घर बनाउनु भएको थियो?
अघि पछिको समयभन्दा आजभन्दा करिब 3 वर्ष पहिलाभन्दा अहिले हेर्दाखेरि चाहिँ तिनै ठाउँमा थापाथलीको सुकुम्बासी बस्ती होस्, गैरी गाउँको सुकुम्बासी बस्ती होस् या सिनामङ्गलको र मनोहरा छेउछाउको सुकुम्बासी बस्ती होस्, तिनै ठाउँका बस्तीहरू बालेन सरकारले भत्काउँदै गर्दाखेरि कहीँ पनि विरोध, कहीँ पनि प्रतिरोध भइरहेको छैन, शान्तिपूर्ण भएको देखिन्छ। र यहाँ थापाथलीको सुकुम्बासी बस्ती चल्यो भनेदेखि अरू ठाउँमा मनोहरा र गैरी गाउँको सुकुम्बासी बस्ती पनि आजै खाली गर्ने तयारी सुरु भएको छ र त्यहाँका सुकुम्बासी बस्तीका जनताहरूले आफै सामान खाली गरिरहेको दृश्य पनि देखिएको छ भने केही व्यक्तिहरू जो साँच्चीकै सुकुम्बासी व्यक्तिहरू अथवा भनौँ न साँच्चीकै त्यहाँबाट सर्न नचाहने व्यक्तिहरू चाहिँ भित्रै हुनुहुन्छ, घर खाली गर्दै डोजर चल्दै गरेको दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। कुनै पनि आन्दोलन, कुनै पनि विरोध, कुनै पनि प्रतिरोध यहाँ देखिँदैन। अघि पछिको समयलाई हेर्दाखेरि ठिकै आजभन्दा 3 वर्ष पहिला गएर हामी फर्केर हेऱ्यौँ भने बालेन शाह मेयर हुँदाखेरि यहाँ ढुङ्गामुढा भएको थियो, थुप्रै व्यक्तिहरू घाइते हुनुभएको थियो यही सुकुम्बासी बस्तीमा। अहिले भने कुनै पनि विरोध, धरना, प्रतिरोध बिना यो मजाले चाहिँ शान्तिपूर्ण हिसाबले चाहिँ यो टहराहरू भत्काइँदैछ। दर्शकवृन्द, तपाईँलाई हामी देखाइरहेका छौँ यो दृश्य। सुकुम्बासीको हो भन्ने कुरा वास्तविक पहिचान गर्नको लागि रङ्गशालामा गएर रङ्गशालामा लगेर छुट्याउने कामहरू पनि दर्शकवृन्द भइरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सबै कुम्लो कुथुरो सबै बोकेर यसरी साइडमा आफ्नो टहरादेखि आफ्नो घरदेखि निकालेर छेउमा निकालिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र केही सुकुम्बासी बस्तीका र यस बस्तीका जनताहरूले आफैले चाहिँ आफ्नो टहरो भत्काउँदै हुनुहुन्छ, आफ्नो सामानलाई छेउमा राख्नु भएको छ र सरकारको आश गरिरहनु भएको छ। दर्शकवृन्द, तपाईँलाई हामी देखाइरहेका छौँ।
गर्ने सरलाई भन्नु भनेर सरहरूले भनेर मैले बिन्ती गर्दाखेरि तपाईँको जाँदैन, यो व्यथा हो भनेर मैले उहाँलाई बताएको थिएँ। आज अस्ति बताउँदाखेरि तपाईँको केही पनि छुइँदैन भनेको ठाउँमा मैले यसरी गाई फर्म, मैले धन सम्पत्ति
जाउँ न त्यहीँ, त्यो गोठ अहिले नभत्काइदिने कि भनेर हुँदैन।
मैले हप्ता 10 दिन त्यो पनि म्यादमा आएछ, मैले यहीँ राख्न खोजेँ होइन। अब उनीहरू पशु छ, मैले कहाँ डोर्याएर रोडमा अडिन्छ, म सक्छु थाम्न
गाईको बिचल्ली हुने भयो, अनि तपाईँको पनि खासमा बिचल्ली कुन हुनमा तपाईँलाई बढी पीडा छ बा?
आउनु आउनु, बोल्नु न एकचोटि होइन, सबै आउनु।
होइन। मैले मलाई मन दुखाएपछि किन बोल्ने हजुर?
तपाईँको दुःख सबैले सुन्छ नि, अनि केही के
मैले अरू मैले भाडा लाउने दुनियाँ कमाउने सम्पत्ति होइन, मैले हातमुख गरेर मैले काल समय पर्खिँदा सर भन्दाखेरि ठिक छ लौ त्यस्तै रहेछ त्यसो भनिकन उहाँले भनेको, नभत्कुनी भनेको थियो, नछुनी भनेको थियो। अहिले लास्टमा कसले उचाल्यो आएर ड्याङ ड्याङ हान्नुभयो, चित्त दुख्दैन। मैले केही भाडा लाउने मैले सबै थुपारेको छ, मैले धन थुपारेको छ मैले।
तपाईँले भाडामा दिनलाई त बनाउनु भएको थिएन होइन?
हेर्नु न पुग्छ पुग्दैन त्यहाँ नदिएको मैले, म नछुनी भन्दा पनि आएर ड्याङ ड्याङ हान्नुपर्छ।
र तपाईँलाई गाई तपाईँले पाल्नु भयो यो?
मैले अस्ति सरलाई पहेर गएँ, मैले सबै कुरा गरेको कि मैले यस्तो छ हजुर, यति एउटा गाई राखेको छु भन्दाखेरि तपाईँपट्टि छोइँदैन, गाई लक्ष्मी हो, मर्दा पर्दा चाहिन्छ भनेर सम्म गएको ठाउँमा अहिले सबै उचालेर गर्नु मेरो आत्माले होइन केही त होला नि त।
हजुर
अहिले तपाईँहरूलाई राम्रो छ होइन, बिस्तारो खन्छ कि बिस्तारो सिद्धिन्छ। तपाईँको शाखा सन्तान होला, नाति होला, मैले त्यति गरेर सर भन्दाखेरि तपाईँको छुइँदैन भनेको थियो।
यहाँ आउनु न, यहाँ
म आउँदिनँ हजुर, मलाई रुवाइसकेको छ, किन आउनु, मेरो रात पर्छ कहाँ सुत्ने,
एकछिन आउनु, एकछिन आउनु न।
किन आउनु
उहाँले के भन्नु उहाँले सिन्धुपाल्चोकको, उहाँले सिन्धुपाल्चोक।
होइन, तपाईँको चाहिँ ठ्याक्कै छ नि, तपाईँको घर चाहिँ भत्काइन्न, तपाईँले पाल्नु भएको छ गाई लक्ष्मी हो भनेर भन्नुभएको थियो, तपाईँलाई आश्वासन दिनुभएको थियो, तपाईँलाई
थियो।
एकछिन बोल्नु,
आशा थियो भत्काइँदैन भनेर,
लक्ष्मी रोकिदिने अनि यो गोठालो हो, म यहाँ बास भनेर मैले सबै देखाएको थिएँ
घर नभइकन गोठालो भनेर,
होइन। यहाँ गोठालो बस्ने यो हो हजुर, मेरो खाना यसो पकाउने यसमा हो, मैले भाडा दिएँ होइन, म त्यो त कमाउने बसेको होइन हजुर सर भनेर भनेको थिएँ।
उहाँ चाहिँ यता बस्ने गाई।
अनि भत्काइँदैन भन्नुभएको थियो, ढुक्काउनुहोस् भन्नुभएको थियो होइन?
अब ढुक्क बसेको थिएँ, सबै भत्नु भयो। अहिले लास्टमा आएपछि ल हान्नुपर्छ हान्नुपर्छ भनेर अरू सरहरू चम्किनु भयो, उहाँहरूलाई उचालिनु भयो होला उहाँहरूको।
अब सक्नुहुन्छ बालेनको बुलडोजर, त्यही बुलडोजर।
22 वर्षमा कति उपचार गर्नुभयो त उहाँहरूले?
गरिरहेछौँ सर हामी।
उपचार गर्न आउने भन्नुभयो 22 देखि 24 वर्ष।
होइन, सबैजना त्यसरी बस्नु भएको छैन सबैजना,
तपाईँले भनेको विभिन्न बहानामा आउनु भएको रहेछ भन्ने कुरा तपाईँले गर्नुभयो होइन?
होइन त्यो पनि छ रहेछ।
तर एउटा उपत्यका विकास प्राधिकरणको रिपोर्टलाई हेर्ने हो भने 37 जना भन्दा बढीको त ललितपुर र काठमाडौँमा रोपनीका रोपनी जग्गा देखियो।
हजुर त्यही त, त्यो त हुकुमबासी
अब यतिसम्म कि सुकुम्बासीको नेताको काभ्रेमा घर रहेछ भनेर अन्तर्वार्तामा पनि देखियो र उहाँलाई पनि थाहा रहन्छ कि सुकुम्बासी कति छन् भनेर, उहाँले नि नेतालाई पनि थाहा छैन। अब तपाईँलाई पनि थाहा छैन होला र 3 जना मात्रै आउनु भएको छ अहिलेसम्म भनेर महानगर प्रहरी भन्नुहुन्छ। यत्रो बस्तीमा 3 जना मात्रै सुकुम्बासी पत्ता लाग्नुभयो भन्ने छ। तपाईँ रङ्गशालाबाट भर्खर आउनुभयो, रङ्गशालामा कतिजना मान्छे हुनुहुन्छ त्यो पनि बताउनुहोस् त एकचोटि।
होइन। अब तपाईँले भनेको जसरी नै हामीले के भन्दैछौँ त, यहाँ अहिले सुकुम्बासी र हुकुमबासी छान्ने मात्रै कुरा होइन। हुकुमबासी रहेछन् यत्रो 20-30 वर्ष सरकारी जग्गा उपयोग गरेर यहाँ भाडामा दिएर पैसा वसुल गरेको रहेछन् भने त्यो पनि एउटा गलत कार्य हो। त्यसको लागि त अझ म त कारवाही नै होस् पनि भन्छु होइन।
कारबाही, हुकुमबासीलाई कारबाही
कारवाही हुनु पर्यो नि, आफूले घर चाहिँ यहाँ बनाइदिने नि भाडामा ती गरिब बिचरा ती ज्याला मजदुरी गरेर दिनको 1000 रुपियाँ पनि नकमाउने मान्छेहरूलाई लिएर आएर भाडामा राखेर त्यस्तो गर्दैछन् भने त तिनलाई कारवाही पनि हुनु पर्यो होइन। अब यस्तो ठुल्ठुलो सङ्घहरू बनाएर अहिलेसम्म कतिवटा आयोग बनेर 2029 अगाडिदेखि नै धेरैवटा आयोगहरू बनेर भूमिहरू डिस्ट्रिब्युट पनि गरेको छ। ल्यान्ड पहिला नै सरकारले व्यवस्थित गर्ने भनेर धेरैभन्दा धेरै जग्गाहरू दान दिएको छ होइन, भनौँ न सरकारले दिएको छ नि त, हाम्रो सरकारको मार्फतबाट भनेर अनुदान दिएको छ भनौँ। अनि त्यो कसलाई गयो त होइन? अब त्यो गएर साँच्चीकै भूमिहीन मान्छेहरूले पाएको रहेछन् भने राम्रो होइन। त्यतिखेर पनि कुनै पार्टीले चलखेल गरेर आफ्नै मान्छेलाई दिएको छ भने तिनलाई कारवाही पनि होस्। यो ठुलो अनुसन्धानको कुरा हो, अहिलेदेखि मात्रै होइन, धेरै जग्गाहरू सरकारले दिएको छ, त्यो कहाँ गयो भन्ने कुराहरू पनि छ कि। यहाँ हुकुमबासीलाई पनि कारवाही हुनुपर्छ र सुकुम्बासीलाई व्यवस्थित हुनुपर्छ। हामीले मानवीयता बिर्सिनु भएन। गलत गर्ने गलत नै हो, सही गर्ने दुःख पर्नु, गरिब हुनु अपराध होइन होइन। गरिब कसरी बनाइरहेको छ, हामीले रेगुलरिटी रूपमा पढाइमा कति पैसा तिर्नु परिरहेछ स्कुलमा, हामीले स्वास्थ्यमा कति पैसा तिर्नु परिरहेछ, कोठा भाडामा कति तिरिराख्नु परिरहेछ, आफ्नो गाउँमा बाटोहरूको सुविधा कतिको छ, त्यहाँ बिरामी भयो भने बाँच्न पाउँछ कि पाउँदैन, त्यसले गर्दा केही प्रब्लम भएको छ कि। यहाँ कतिजना मैले कस्तोसम्म पनि मान्छेहरू भेटेँ भने आफ्नो प्रेग्नेन्ट हुनुभएको तर हस्बेन्डहरू चाहिँ भागेर हुन्छ नि लागु औषधमा फसेको मान्छेहरूले उनीहरूलाई लुटेको मान्छेदेखि लिएर बाढीमा विस्थापित भएको मान्छेहरूदेखि लिएर होइन, समाजमा कुनै घटनाक्रमले गर्दा या दलित भएकै कारणले समुदायमा केही प्रब्लम भएर त्यहाँबाट निस्केर विस्थापित हुनु पऱ्यो, कति चाहिँ द्वन्द्वकालमै पीडित भएर परिवार सबै मरेको, कोही पनि नभएको एकजना मात्रै भएको मान्छे, कोही चाहिँ अपाङ्गता भएर त्यो हुन्छ नि लाइक मन्दिरहरूमा बस्नु भएको मान्छेहरू पनि हुनुहुन्छ। हाम्रो भनाइ चाहिँ के हो, विकास गर्नुपर्छ, तर विकास गर्दाखेरि मानव जीवनको बारेमा पनि सोचिदिनुपर्छ, ह्युम्यानिटी पनि सोच्नुपर्छ। सर्वोच्चले एउटा कुरा चाहिँ के भनेको थियो भने 2 वर्ष अगाडि सम्मानपूर्वक तरिकाले व्यवस्थापन गर्नु भनेको थियो। हामीले त्यति भनेको, कसैलाई गरिब भयो भन्दैमा लछार पछार गरेर व्यवस्थापन गर्नको लागि अर्को ठाउँमा लानुभन्दा सुरुमै उहाँहरूलाई यहाँ यहाँ छ हजुरहरूको लागि घर बनाइदिएको छौँ भनेर वार्ता गरेर त्यस्तो राम्रो राम्रो सुकुम्बासीहरूलाई चाहिँ लिएर जानुहोस्, हुकुमबासीलाई त कारवाही गर्नुहोस्, कारवाही कुरामा काम गर्छु भन्नुभएको छ। त्यसपछि त हामी चुप लाग्यौँ त।
तपाईँले भनेको सम्मानपूर्वक स्थानान्तरण गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ भन्ने तपाईँको एङ्गलमा, तपाईँको विचारमा, तपाईँको अडानमा चाहिँ सरकार छ कि छैन? तपाईँले भन्नु पनि बिली विस्तार गर्नु पनि 5 ठाउँ विकल्प रहेछ, रङ्गशाला पुगेर आए, त्यहाँ मानवाधिकार कर्मीहरूदेखि लिएर तपाईँको सरकारका व्यक्तिहरू हुनुहुन्छ भन्नु पनि सही र व्यवस्थित तरिकाले अगाडि बढ्दैछ कि छैन सरकार? ठ्याक्कै बताउनुहोस् तपाईँको मुखबाट।
होइन, व्यवस्थापन चाहिँ गरिरहेको छ, तर सम्मानपूर्वक चाहिँ अलिकति भएन।
आज खुसी लाग्यो? सम्मानपूर्वक भएन?
हजुर, यो 2 दिनको मात्रै
कस्तो खाले सम्मानपूर्वक हुनुपर्ने तपाईँको विचारमा?
कस्तो खालको ठ्याक्कै
विचारमा चाहिँ सुरुमै आएर बस्तीमै यसरी त्रासित म डोजर लिएर आउँदैछु 2 दिनमा भन्नुभन्दा अगाडि नै यो फ्यामिलीहरू चाहिँ रियल सुकुम्बासी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले यहाँनिर एलोकेट गरिसकेको छौँ, अरूहरूले चाहिँ खाली गर्नु, तपाईँहरू चाहिँ होइन भन्ने तरिकाले रियल सुकुम्बासीलाई चाहिँ पेन नहुने तरिकाले गरिदिनु पर्थ्यो। तर 2 दिन भए पनि डर भयो क्या उहाँहरूलाई, हामीले भन्न खोजेको त्यो हो। अब 2 दिनमा कहाँ जाने भन्ने कुराको त्यो व्यवस्थापन भएन भन्ने जस्तो उहाँहरूलाई डर भयो। हामीले चाहिँ सम्मानपूर्वक भनेको बसौँ होइन। अब जस्तै कि अरू कन्ट्रीहरूमा कुनै एउटा प्रोजेक्ट हुँदैछ भने त्यो सोसाइटीलाई बोलाएर एउटा मिटिङ राख्छ क्या, स्थानीय तहको टाउन हल बहसहरू हुन्छ होइन, के गर्ने भन्ने तरिकाले कसरी लङ टर्मसम्म चाहिँ यो कुरालाई सोध, अर्कोचोटि फेरि बाटोमा नआउने गरी व्यवस्थापन गर्नेलाई चाहिँ व्यवस्थापन भनिन्छ क्या। यसरी भत्काइदिएर फेरि उहाँहरू फेरि बाटोमा आएर फेरि बनाउनु पऱ्यो भने त 50 वर्षमा पनि सल्भ हुँदैन। हाम्रो कुरा चाहिँ त्यति नै थियो। अब चाहिँ बाटोमा आउनु नपर्ने तरिकाले सल्भ गर्नुहोस्, सम्मानपूर्वक भनेको चाहिँ त्यति नै भनेको, आएर वार्ता गरौँ, तपाईँ गरिब हुनु, हाम्रो नेपाली नागरिक हो, गरिब भए पनि जे भए पनि जग्गा जमिन हिजोको दिनमा दिन सकिएन, कतिवटा कानुनविदले, कतिवटा दलितहरूले पाएनन्, कतिवटा घरमा काम गर्न बसेको मान्छेले पाएनन्, त्यो चाहिँ अब सरकारले गर्दैन, भेदभाव हुँदैन होइन। हामीले जुन हकबन्दीहरू राखेको छौँ त्यसको हिसाबले कायम हुन्छ, व्यवस्थित हुन्छ भनेर एउटा वार्ता चाहिँ सरकारले या सम्बोधन जुन स्ट्याटस हिजो आज आयो त्यो यो माइकिङ गर्नुभन्दा अगाडि आइएर चाहिँ माइकिङ भएको भए
झुपडीमै घरमै आएर वार्ता गरेको भए, पहिचान गरिदिएको भए
सरकारै सरकार पहिचान गरिदिएको भए या आफ्नो सरकारै या पर्दै थिएन भन्ने कुरा हो।
सडकमा यसरी सामान निकाल्नु त पर्ने थिएन। तपाईँले भन्नु खोजेको थियो।
त्यति मात्रै भन्नु। अघि भर्खर अघि देख्नुभयो नि एकजनाको केस होइन?
तर यो
सरकारको त्रुटि पनि देखिन्छ त यहाँ।
हजुर, अलिअलि चाहिँ अब हतार भइहाल्यो कि मतलब योभन्दा अरू कुरा पनि प्रायोरिटीमा थियो कि अहिले वायु प्रदूषण भइरहेछ त्यो कुराहरू पनि थियो, यो कुराहरू पनि थियो। सो धेरै कुराहरू चाहिँ प्रायोरिटी के भन्ने कुरामा पनि आउँछ। पहिला अब उहाँहरूको गाउँ गाउँमा रोजगारी सिर्जना गरेर गाउँ फर्काउने कि यत्तिकै गाउँमा गएर बस पैसा आए पनि नआए पनि मतलब छैन भन्ने हो कि? सो त्यहाँ पनि क्वेसन मार्क हुन्छ क्या।
रोजगारीको त राष्ट्रकै समस्या हो त्यो त। हामी पनि बेरोजगारै धेरै बेरोजगार छन् होइन, हामी मतलब जनताहरू होइन।
त्यही त, अब मैले बेरोजगारै त होइन, बेरोजगार नभन्नु, पत्रकारिताको कामै यही नै हो म त भन्ने। अलरेडी तपाईँहरूलाई माननीयज्यूले काम गरेर खाऊ भन्नुभएको छ, यही नै काम हो। हामी बेरोजगार छौँ भन्नु भएन है, हामीले चाहिँ भन्नु भएन।
ल ठिक छ,
हस् हस्, धन्यवाद।
हस् ल ल धन्यवाद।
हस्।
तपाईँले देख्न सक्नुहुन्छ यो आफ्नो घर आफै भत्काउँदै हुनुहुन्छ, सरकारलाई सहयोग गर्दै हुनुहुन्छ यति बेला सुकुम्बासी बस्तीका जनताले। दाजु नमस्कार, नमस्कार दाजु नमस्कार। तपाईँले आफ्नो घर भत्काउँदै हो कि के हो दाजु? ए अरूको हो? ए मतलब अरूको चाहिँ फेरि कसरी भत्काउनु भयो भन्ने कुरा नि। ए ओके ओके भन्छन् क्या, साँच्चीकै पशुमा माया जाग्यो भने, पशुसँग प्रेम जाग्यो भने साँच्चीकै मान्छे
गाई त हामी राष्ट्रिय जनावर, हामीले देउता मान्छौँ नि त होइन, हामी पूजा गर्छौँ।
पशुसँग माया बस्यो भने चाहिँ निकै नै गहिरो प्रेम हुन्छ अरे हो।
खै अब त्यही त होला।
तपाईँले धेरै माया गर्नुभयो जनावरलाई है, गाईलाई
रुनु भयो धेरै धेरै बेरदेखि म रोइरहेको देखिरहेको थिएँ तपाईँलाई, वास्तवमै साँच्चै नै माया गर्नुहुँदो रहेछ।
है।
अहिले खाना पायो कि पाएन अब भनेर रोटी ल्याइदियो। बाजेले पनि खानु एक्लै छ, कसले खानु।
तपाईँ के गर्नुहुन्छ?
के गर्नु, मैले अहिले मारिदिनु भने नि त तपाईँलाई भनिसकेँ त, उपाय छैन, बरु मारिदिनुहोस् अनि शीतल हुन्छ।
बालेन शाहले मार्न खोज्नु भएको त होइन होला बा, हो त?
मारेकै त हो त, मारे भने सिधै काट्न पर्ने।
एकदमै रोदन, यो गाई पालेर बस्नुभएको र यति बेला चाहिँ यति बेला निकै आफ्नो यो पशुपालन गर्दै आउनुभएको बालाई निकै चिन्ता छ।
गोठ एउटा नगरिदियो हुन्थ्यो होइन।
यो गौशाला अथवा भन्दा गौ गाई राख्ने काइन्ड अफ गौशाला हो भनेर भत्काइँदैन भनेर आश गर्नुभएको रहेछ, तर भत्काइयो यो पनि, किनकि यो स्वाभाविक देखिन्छ हेर्दाखेरि चाहिँ, तर उहाँलाई धेरै गहिरो चोट परेको छ।